हाम्रो नेपालमा मान्छे अस्पताल गयो, मान्छेसँग पैसा छैन भने मान्छे त्यत्तिकै मर्नुपर्छ क्या। किनकि सुरुमा अस्पताल जाँदाखेरि भनेको पैसा डिपोजिट गर्नुपर्छ। जस्तै मान्छे क्रिटिकल छ, अब अपरेसन गर्नुपर्ने छ टाउको, अस्पताल के भन्छ भन्दाखेरि तपाईँ 5 लाख डिपोजिट काउन्टरमा गएर गर्नुहोस् अनि तपाईँको अपरेसन सुरु हुन्छ तपाईँको बिरामीको भन्छ। त्यसो हुँदाखेरि अब मान्छेसँग 5 लाख छैन भने त के गर्ने, डिपोजिट नगरिकन उपचारै हुँदैन। यतिसम्म कि मान्छे एकदम क्रिटिकल भएर अब अस्पतालमै बित्यो तर उसको पैसा तिरेको छैन भने लास शुद्ध रोकिन्छ क्या। आफन्तले भनेको सुरुमा पैसा खोजेर ल्याउनु पर्यो, कति लागेको छ ऊ बाँच्दाखेरि, अब आफ्नो आफन्त त मरिसकेको छ अनि पैसा तिरेर मात्र अस्पतालबाट लास निकाल्नुपर्छ, जुन चाहिँ एकदमै दुःखद कुरा हो। किनकि मान्छेसँग बाबा पैसा छैन भने पनि मान्छेले बाँच्न त उपचार त पाउनु पर्यो नि त। तर अमेरिकामा भने ठिक उल्टो छ। अहिले मेरो पछाडि जुन तपाईँले देख्दै हुनुहुन्छ अमेरिकाको एउटा म अस्पतालमा आएको छु र मेरो फिजिकल चेकअप गर्नुपर्ने थियो, त्यो भएर आएको छु। अमेरिकामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अस्पताल आइसके पछाडि अस्पतालले के सोध्छ भन्दाखेरि हाम्रो दायित्व भनेको पैसा भन्दा पनि सुरुमा मान्छे बचाउनु पर्यो, मान्छेको ज्यान ठुलो हो। किनकि अस्पताल भनेको त मान्छे बचाउन बसेको ठाउँ हो नि त, कमाउन होइन। पैसा छैन भने पनि सुरुमा मान्छे त बचाउनु त पर्यो नि त, मान्छेको बाँच्ने अधिकार त सुरुमा हुन्छ नि, त्यो धर्म सोध्छ क्या यहाँ अमेरिकामा अस्पतालले। अनि अब तपाईँ आउँदाखेरि भनेको अब अस्पतालमा अमेरिकामा इन्सुरेन्स छैन भने यति धेरै महँगो छ हेल्थ सेक्टर, गोजीबाट त तिर्नै सकिँदैन क्या, त्यति धेरै महँगो छ। अनि प्रायः सबैजनाको भनेको इन्सुरेन्स हुन्छ। अनि अस्पताल आइसके पछाडि भनेको सुरुमा उनीहरूले इन्सुरेन्स तेरो कुनको छ त भनेर इन्सुरेन्स सबै कुरा चेक गर्छ, कति के कभर गर्छ। अनि त्यस पछाडि भनेको उनीहरूले उपचारमा प्रक्रिया अगाडि बढाउँछ। मानौँ कोहीसँग इन्सुरेन्स छैन भने पनि उपचार चाहिँ रोकिँदैन, फेरि इन्सुरेन्स छैन भन्ने उनीहरूले भित्र इमर्जेन्सीमा लान्छ, उपचार सुपचार गर्छ, मान्छेलाई निको बनाएर घर पठाउँछ क्या। त्यहाँ पैसा सैसा केही पनि कुरै आउँदैन। त्यहाँ निको भएर बाहिर निस्किँदा काउन्टरमा पनि तैँले यति तिर्नुपर्छ, तेरो यति भयो भनेर केही पनि कुरा हुँदैन। जब त्यो मान्छे निको भएर घर गयो, त्यस पछाडि घर गएको हप्ता दिन पछाडि अथवा 10 दिन पछाडि भनेको उसको मेलमा बिल आउँछ क्या, त यहाँ अस्पतालमा हाम्रोमा आउँदाखेरि भनेको तैँले यो यो सेवा सुविधा लिएको रहेछस्, यति उपचार गरेको रहेछस्, तैँले यति तिर्नुपर्ने भयो तेरो गोजीबाट, इन्सुरेन्स हुनेको इन्सुरेन्सले यति कभर गर्यो, इन्सुरेन्स बाहेकको तेरो पकेटबाट यति तिर्नु पर्यो अथवा इन्सुरेन्स छैन भने यति तिर्नु पर्यो भनेर बिल पठाउँछ। अनि जस्तै अब आफूले तिर्न सकेन, मान्छेसँग इन्सुरेन्स छैन भने त अब एउटा इमर्जेन्सी गयो भने 8-10 हजार डलर होइन, तपाईँको अपरेसन गर्नु पर्यो भने त 20-40 हजार डलर पनि आइदिन्छ क्या। अनि त्यो त अब तिर्न सक्ने कुरा भएन। अनि यदि अब आफूले तिर्न सकिँदैन भने हात उठाइदिने, म पैसा तिर्न सक्दिनँ किनकि मेरो क्षमताले भ्याउँदैन भनेर उनीहरूलाई गरिदिइसके पछाडि भनेका विभिन्न सङ्घ संस्थाहरू हुन्छन्, धनी मान्छेहरू हुन्छन्, जसले चाहिँ भनेको यस्तो केसमा कोहीसँग होइन पैसा छैन भने तिर्दिने सङ्घ संस्थाहरू पनि हुन्छन् क्या अस्पतालमा। अनि उनीहरूले आफ्नो बिल तिर्दिन्छन् अथवा यहाँ गभर्मेन्टले पनि भनेको तिर्दिन्छ क्या। बरु मान्छेसँग कोहीसँग छैन भने मान्छे मर्न चाहिँ दिँदैन क्या। अनि अब यो नेपालमा चाहिँ बेला बेलामा न्युज आइरहेको हुन्छ, अस्पतालहरूमा भनेको एकदम पैसामुखी, पैसा कमाउनु मात्र, लापरवाही भयो यताउता भनेर आइरहेको हुन्छ क्या। फेरि सबै अस्पताल त्यस्ता छैन होइन, नेपालका केही अस्पतालहरू त्यस्ता छन् जसले गर्दाखेरि चाहिँ भनेको सिङ्गो अस्पताल जगतलाई नै भनेको मान्छेको हेर्ने नजर हुन्छ नि। अब कुनै एउटा अस्पतालले गर्यो भने सबैले यस्तो भन्ने टाइपको दिमागमा जान्छ क्या। कुनै चाहिँ पैसामुखी पनि छन् क्या नेपालमा, जुन चाहिँ एकदमै गलत हो। हस्पिटल भनेको त एउटा मन्दिर जस्तो मान्छे उपचार गर्न होइन आफ्नो ज्यान बचाउन जाने ठाउँमा त भनेको पैसामुखी भयो भने त एकदम गलत भयो नि त। यहाँ चाहिँ त्यस्तो छैन क्या, पैसामुखी हुँदैन, महँगो छ तर सुरुमा भनेको मान्छे ज्यान जोगाउने, पैसा भन्ने कुरो त्यसबाट मान्छेले तिर्न सक्छ कि संस्थाले कसरी तिर्न सक्छ अथवा मिना गर्ने हुन्छ कि त्यस पछाडि मान्छे बचाइसके पछाडि मात्र कुरा आउँछ क्या, जुन चाहिँ एकदमै ठिक हो नि त बाबा। मान्छेसँग पैसा छैन भने पैसा नहुने गरिब पनि त बिरामी हुन्छ नि त, अनि उसले उपचार त पाउनु पर्यो नि त। पैसा छैन भने उपचारबाट वञ्चित भएर मान्छे मर्नुपर्ने बाध्यता त हुनु भएन नि त। अनि अर्को कुरा अब नेपालमा जुन अहिले एउटा बिमा सिस्टम आएको छ त्यसले पनि एकदमै राम्रो भएको छ। एउटा सर्टेन पैसा होइन, थोरै कति 3-4 हजार कति होला एक वर्षको होइन, परिवारकै कता के भन्ने सुनेको थिएँ, मम्मीले पनि भनिरहनु भएको थियो। त्यो भइसके पछाडि भनेको त मान्छेले बाबा 3-4 हजार त एटलिस्ट तिर्न सको नि त होइन। अनि 3-4 हजार छैन भने पनि मान्छे उपचार गर्न गयो भने उपचार चाहिँ गरिदिने व्यवस्था गर्नुपर्छ क्या, कि त बा सरकारले तिर्नुपर्ने हो, किनकि आफ्नो नागरिकलाई बाबा पैसा छैन भने त मर्न त दिनु भएन नि त, बचाउनु त पर्यो नि त। त्यो चाहिँ गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ।